नयाँ वर्षको उत्सव नजिकै आइरहेको छ र हाम्रो पर्वहरूको नयाँ तालिका तयार छ। पात्रो अनुसार 2082 साल असोज 6 गतेबाट दशैं सुरु हुनेछ। असोज 6 गते घटस्थापना परेको छ। त्यही दिनदेखि नवरात्र सुरु हुनेछ। असोज 13 गते फुलपाती, 14 गते महाअष्टमी, 15 गते महानवमी र असोज 16 गते विजयादशमी परेको छ। असोज 20 गते कोजाग्रत पूर्णिमासँगै दशैं सम्पन्न हुनेछ। कार्तिक 2 गतेबाट तिहार सुरु हुनेछ। कार्तिक 2 गते काग तिहार, 3 गते कुकुर तिहार र लक्ष्मी पूजा परेको छ। कार्तिक 5 गते गाई पूजा, गुरु पूजा, गोवर्धन पूजा र महपूजा तथा नेपाल सम्बत 1946 आरम्भ हुनेछ। कार्तिक 6 गते भाइटिका परेको छ। असोज 21 गते कार्तिक स्नान एवं आकाश दीपदान आरम्भ हुनेछ। 2082 सालमा मनाइने अन्य पर्वको तिथि र मिति सहितको पात्रो सार्वजनिक भएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
2082 साल वैशाख 14 गते मातातीर्थ औसी परेको छ। यस दिनलाई आमाको मुख हेर्ने दिनको रूपमा पनि मनाइन्छ। वैशाख 29 गते गौतम बुद्ध जयन्ती, चण्डी पूर्णिमा तथा उभौली पर्व परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। जेठ 14 गते निर्जला एकादशी व्रत परेको छ। यही दिन तुलसीको दल राखिन्छ। असार 22 गते हरिशयनी एकादशी व्रत परेको छ। तुलसीको बिरुवा समेत रोपिन्छ। असार 23 गते चतुर्मास व्रत सुरु हुनेछ। असार 26 गते गुरु पूर्णिमा परेको छ। साउन 13 गते मंगलबार नागपञ्चमी, साउन 24 गते रक्षाबन्धन वा जनै पूर्णिमा परेको छ। साउन 25 गते गाई जात्रा र 31 गते श्रीकृष्ण जन्माष्टमी परेको छ। भदौ 7 गते कुशे औसी परेको छ। त्यो दिन बुबाको मुख हेर्ने पर्व पनि हो। भदौ 9 गते दर खाने दिन र 10 गते हरितालिका तीज परेको छ। भदौ 12 गते ऋषि पञ्चमी व्रत वा सप्तऋषि पूजा र भदौ 22 गते पूर्णिमाको तिथि परेको छ। भदौ 22 गते खग्रास चन्द्र ग्रहण समेत लाग्नेछ। भदौ 23 गतेबाट सोह्र श्राद्ध सुरु भएर असोज 5 गते औसी श्राद्ध गरिसकेपछि पितृ विसर्जन गरिनेछ। कार्तिक 10 गते डाला पर्व र छठ पर्व तथा 15 गते हरिबोधनी एकादशी व्रत परेको छ। हरिबोधनी एकादशीमा तुलसीको विवाह गरिन्छ। दिवंगत आफन्तका नाममा धार्मिक स्थलहरूमा सद्बीज छर्ने बाल चतुर्दशी मङ्सिर 3 गते परेको छ। मङ्सिर 8 गते धान्य पूर्णिमा र 9 गते विवाह पञ्चमी परेको छ। पुस 19 गते पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत सुरु र माघ स्नान आरम्भ हुनेछ। माघ 5 गते सोनाम लोसार, माघ 9 गते वसन्त पञ्चमी तथा श्री पञ्चमी परेको छ। वसन्त पञ्चमी तथा श्री पञ्चमीका दिन सरस्वती माताको पूजा गरिन्छ। माघ 18 गते माघ स्नान र स्वस्थानी व्रत समापन गरिनेछ। फागुन 3 गते महाशिवरात्रि, 6 गते ग्यापु लोसार परेको छ। फागुन 18 गते पहाडको होली परेको छ। 19 गते फागु पूर्णिमा परेको छ। त्यो दिन तराईमा होली खेल्ने गरिन्छ। फागुन 19 गते 2082 सालको दोस्रो खण्डग्रास चन्द्र ग्रहण समेत लाग्नेछ। चैत 4 गते घोडे जात्रा, 5 गते रामनवमी र 12 गते चैते दशैं पर्व परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।